ओके भाइ बहिनीहरू नमस्ते। आज हामी क्वान्टिटेटिभ एबिलिटीको अल्जेब्रा पार्ट डिस्कस गर्नेछौँ। सो अल्जेब्रा पार्टमा नम्बर 1 को क्वेसनमा हेरौँ। यसमा the number of roots in the equation, यो इक्वेसनमा कतिवटा रुट छ भन्ने कुरा हो। रुट भन्नाले यहाँ के बुझिन्छ भन्दाखेरि यो इक्वेसनलाई यदि हामीले सोल्भ गर्यौँ भने यसको कतिवटा एन्सर आउँछ भन्ने कुरा हो। यसमा एक्सको कतिवटा भ्यालु आउँछ भन्ने कुरा यसमा रुट्सलाई जनाइन्छ। सो यदि यसलाई हामी सोल्भ गर्ने हो भने x square plus 5x plus 6 is equal to 0, यहाँ केही छैन भने 1 छ हैन। सो 6 1 जा 6, एलसिएम 2 3 जा 6, अब यो चाहिँ 3 2 जा 6 भयो र 2 plus 3 is equal to 5 हुनु पर्यो, यो 5 यहाँ हुनु पर्यो। सो यसलाई अब के x square plus 2x plus 3x plus 6 is equal to 0, x common लिँदा x plus 2 plus 3 common लिँदा x plus 2 is equal to 0, x plus 2 x plus 3 is equal to 0। अब यहाँ x को भ्यालु कति भयो? X is equal to minus 2 minus 3 भन्नाले x को भ्यालु दुईवटा आयो। सो यसको एन्सर कति हुन्छ? 2। बट सिम्याटमा यदि हामी यसरी सोल्भ गर्न थाल्यो भने न त तपाईसँग कुनै रफ पेपर हुन्छ न त यति टाइम नै हुन्छ। म्याक्सिमम तपाईलाई 52 देखि 53 सेकेन्ड हुन्छ र पुम्याटमा म्याक्सिमम 1 मिनट हुन्छ। त्यो टाइमभित्र यदि तपाईँ यसरी सोल्भ गर्न थाल्नुभयो भने टाइम पुग्दै पुग्दैन र टाइम नपुगेपछि तपाईँ अरू क्वेसनहरू सोल्भ गर्न सक्नुहुन्न। सो यो तरिका हामी गर्न सक्दैनौँ। This is not the way हामी क्वेसनलाई सोल्भ गर्छौँ। यहाँ यसरी नगर्ने भनेपछि कसरी गर्ने त? मैले तपाईँलाई के भनेको थिएँ भन्दाखेरि यहाँ नम्बर अफ रुट भनेको छ। नम्बर अफ रुट्सको मतलब के हुन्छ भन्दाखेरि एक्सको कतिवटा सोल्युसन सम्भव छ, एक्सको कतिवटा भ्यालु आउँछ यहाँ सोल्भ गर्दाखेरि। अब यहाँ ट्रिक के छ भन्दाखेरि कुनै पनि इक्वेसनमा पावर जति हाइएस्ट छ, मतलब यहाँ 2 छ भने यसको डाइरेक्ट एन्सर के हुन्छ भन्दाखेरि 2 हुन्छ। त्यसरी नै यदि अब यो क्वेसनमा हेर्ने हो भने the number of roots, यहाँ पनि नम्बर अफ रुट्सको कुरा गरेको छ। So the number of roots of the equation 4x to the power 4 3x cube minus 12x square plus 8x plus 2 is equal to 0। अब यहाँ के हुने भयो भन्दाखेरि अब यसलाई हामी सोल्भ गर्न थाल्यो भने सिम्याटको पुरै टाइम खाइदिन्छ अहिले। सो यसरी नगरेर हामी के भनेको छौँ भन्दाखेरि हाइएस्ट पावर के छ त्यसलाई नै हामी नम्बर अफ रुट्स भन्छौँ। एक्सको त्यतिवटा भ्यालु मात्रै पोसिबल छ यसको, यदि यसलाई सोल्भ गर्ने हो भने एक्सको म्याक्सिमम पोसिबल भ्यालु 4 नै हुन्छ। सो हामी यताउति केही नहेरेर हाइएस्ट पावर के छ त्यो हेर्ने, त्यसमा टिक लगाउने। सो एक्सको पावर 4 भयो। त्यसरी नै नेक्स्ट क्वेसनमा यदि हेर्ने हो भने the root of the equation, यो इक्वेसनको are equal then the value of p is, अब यसमा यो p को भ्यालु के हुन्छ यदि यसको रुट इक्वल छ भन्दा भने। अब यहाँ हेर्नु, अघिल्लो क्वेसनमा के थियो? नम्बर अफ रुट्स थियो। तर यो क्वेसनमा के छ भन्दाखेरि just roots of the equation भनेको छ। अब यो त क्वाड्रेटिक इक्वेसन हो, पावर 2 भएपछि क्वाड्रेटिक इक्वेसन हो। अब क्वाड्रेटिक इक्वेसनको सोल्युसन के हुन्छ भन्दाखेरि यो पढ्नु भयो होला, यो फर्मुला त याद होला। सो यसले के भनेको छ? The root of the equation, यो इक्वेसनको यो रुटको भ्यालु कति हो भनेर मात्रै सोधिरहेछ यो एन्सर, यो क्वेसनले। सो हामीले यसको मात्रै भ्यालु पत्ता लगाउने हो। सो यसलाई के गर्ने भन्दाखेरि यसको सर्टकट के हुन्छ? B square minus 4ac is equal to 0। Okay, so यहाँ बी भनेको के हो? यो भनेको ए भयो, यो भनेको बी भयो, हैन, सी। सो बी भनेको कति भयो? Minus p square minus 4 ए भनेको कति भयो? 5, सी भनेको कति भयो? 45 is equal to 0। यसलाई सोल्भ गर्ने हो भने P square is equal to 900। यहाँ पी को भ्यालु कति भयो? 30। अब यो स्क्वायरमा छ भने यसको प्लस माइनस हुन्छ। सो कति हुने भयो एन्सर? 30। बुझ्नुभयो होला हजुरहरू। सो यसरी नै यो सर्टकट गर्नुपर्छ। र अब मानौँ यो क्वेसनमा तपाईँले यति केर्नु पर्यो भने कसरी गर्ने त? यदि रफ पेपर दिँदैन एक्जाममा, यदि कुनै पेपरै दिएन भने त के गर्ने भन्ने कुरा भयो। सो हामी के गर्न सक्छौँ भन्दाखेरि हजुरहरू पेन्सिल र इरेजर कन्फर्म लिएर जानु होला। र पेन्सिल र इरेजरलाई के गर्ने भन्दाखेरि क्वेसन पेपरमा जुन खाली स्पेस हुन्छ त्यहाँ पेन्सिल लिएर सोल्भ गर्ने यसलाई र तुरुन्तै क्वेसनमा इरेजर लिएर मेटिहाल्ने, यसलाई तुरुन्तै मेटिहाल्ने। किन मेट्ने भन्दाखेरि यदि तपाईँहरू यो केरेरै क्वेसन सबमिट गर्नुभयो भने चाहिँ तपाईँहरूको गाह्रो हुनसक्छ। किनभने फाइनल एन्सर सिटसँगै ओएमआर सिट जुन छ, ओएमआर सिट जुन दिन्छ त्यो सँगै क्वेसन पेपर पनि तपाईँको त्यहाँ सबमिट गर्नुपर्ने हुन्छ। सो यदि क्वेसन पेपरमा त्यस्तो केही केरेको हुन्छ भने त्यो गाह्रो पर्न सक्छ। त्यही भएर सबैलाई इरेजर लिएर मेटेरै काम गर्नुपर्छ। सो यो टेक्निक तपाईँ फलो गर्न सक्नुहुन्छ। अब के छ भन्दाखेरि हामी नेक्स्ट क्वेसनमा जाउँ। If a plus b plus c is equal to 0, then the value of a plus b, b plus c, c minus a, c plus a के हुन्छ भनेर सोधेको छ। सो यो क्वेसनको एन्सर कस्तो छ भन्दाखेरि एकदम सानो सजिलो छ। A plus b plus c is equal to 0। अब यो मात्रै हामी गऱ्यौँ भने के हुन्छ? ए प्लस बी यतै छोडेर यता सी गयो भने माइनस सी, त्यसरी नै यदि बी प्लस सीलाई यता छोड्यो भने माइनस ए, त्यसरी नै सी प्लस एलाई यता छोड्यो भने माइनस बी। सो अब हामी यसको ठाउँमा के राख्न सक्यौँ? माइनस सी होइन त, minus A minus B, minus minus plus into फेरि माइनस माइनस हुन्छ। सो माइनस एबिसी। बुझ्नुभयो सबैजना? ओके। सो यसको एन्सर के भयो भन्दाखेरि minus ABC. Okay, so next question छ हाम्रो, if 3x plus 10, यो माइनस होइन, यो डिभाइड हो है त। So 3x plus 10 divide by 9x minus 20, the value of x plus 5 को पावर कति हुन्छ भनेर सोधेको छ। सो यसमा हामी के हेर्न सक्छौँ भन्दाखेरि 3x plus 10 divide by, sorry यो डिभाइड होइन, यो इक्वल टु है त, यो इक्वल टु हो है त। 3x equal to 9x minus 20 छ भने यो माइनस यता आयो भने 20 plus 10 is equal to 9x plus 3x। So 6x is equal to 30, x is equal to 5, 5 हुने भयो। सो अब यहाँ हामी भ्यालु राख्छौँ, x को भ्यालु कति? 5 plus 5 to the square, 10 को स्क्वायर 100, 100 आएको छ। सो यहाँ भ्यालु हेरौँ, 100, 100 हुन्छ हाम्रो यहाँ एन्सर है त। सो अब नेक्स्ट क्वेसनमा हेरौँ, 1/2 of A number is 17 more than 1/3 of that number. What is the number? यहाँ के भनेको छ भन्दाखेरि one half of the number, let the number be, let के गरौँ x, कुनै नम्बर x छ, one half, अब one half of x is भनेको always equal to 17 more than 17 plus one third, one third of भनेको जहिले पनि मल्टिप्लाई अफ that number भनेको जो x को भनिरहेछ। So x by 2 is equal to 17 plus x by 3 हैन त। अब यसलाई हेर्ने हो भने x by 2 minus x by 3 is equal to 17, 6, 3x minus 3x minus 2x is equal to 17। अब यो 3x minus 2x, x is equal to 17 into 6, 102। So 102 यसको एन्सर हुन्छ। बुझ्नुभयो सबैजना? Okay, clear? Okay. So अब यसमा मेन कुरा हुन्छ कि यदि हामी यसरी सबै डिटेलमा सोल्भ गर्न थाल्यो भने एकदमै गाह्रो हुन्छ। त्यही भएर हामीले के गर्नुपर्छ भन्दाखेरि केही सानो सानो ट्रिक एन्ड टेक्निक गर्न सक्नु पर्यो क्या हामीले। अब मानौँ यो क्वेसनमा तपाईँ हेर्नु, यो क्वेसनमा यदि हामी सोल्भै गर्न थाल्यो भने त एकदमै टाइम कन्ज्युम हुन्छ। फर इक्जाम्पल है त, if the value of 3 to the power 12 multiply 2 to the power x to the power 6 is equal to 6 to the power 12, the value of x। अब यो x को भ्यालु कति छ भनेर सोधिरहेको छ क्या यसले। अब यसलाई सोल्भ गर्न थाल्यो भने 3 to the power 12 into 2x to the power 6, 6 to the power 12। अब यसलाई सोल्भ गरौँ, 3 to the power 12 into 2 to the power x छ अनि माथिमा 6 छ भने यो कस्तो हुन्छ भन्दाखेरि if a to the power m to the power n छ भने के हुन्छ, यो a to the power m into n हुन्छ। त्यसरी नै 2 to the power 6 x हुन्छ is equal to यो 6 लाई 2 into 3 to the power 12, 3 to the power 12 into 6, oh sorry, 2 to the power 6x is equal to, अब यसो कस्तो छ भन्दाखेरि a into b को पावर m छ भने यो कस्तो हुन्छ, a to the power m into b to the power m हुन्छ। त्यही यहाँ युज गर्ने हो। के हुन्छ भन्दाखेरि 2 to the power 12 into 3 to the power 12। अब यो 3 to the power 12, 3 to the power 12 कट्यो अनि यहाँ 2 to the power 6x equal to 2 to the power 12, base same भएपछि पावर इक्वल हुन्छ। So 6x is equal to 12, x is equal to 2। Answer के भयो यहाँ 2। तर यस्तो क्वेसन छ भने, यस्तो सोल्भ गर्न थाल्यो भने हामी फुल टाइम जान्छ, सिमेट पनि सकिन्छ, केही पनि हुनेवाला छैन। सो यहाँ टेक्निक छ। यो प्रोसेस यदि तपाईँ म्याथमेटिक्समा सोल्भ गर्नुहुन्थ्यो भन्नाले 9 क्लास 10 क्लासले सोल्भ गर्नुहुन्थ्यो भने यो प्रोसेस ठिक छ र यो प्रोसेसकै मार्क्स पाइन्थ्यो तपाईँलाई 9 र 10 क्लासमा। तर तपाईँ यहाँ सिमेटमा तपाईँ यसरी गर्न थाल्नुभयो भने यो प्रोसेसको कुनै पनि मार्क्स छैन, बरु जसले जति प्रोसेस इलिमिनेट गर्न सक्यो त्यसले त्यति नै मार्क पायो। सो हामी यहाँ के लजिक लगाउन सक्छौँ भन्दाखेरि यो प्रोसेसमा कहिले पनि नजाने। अब यस्तो क्वेसन हेरेपछि हामी के बुझ्नु पर्यो भन्दाखेरि यहाँ 12 छ, यहाँ पनि 12 छ पावर। अब यहाँ के राख्दा चाहिँ 12 इक्वल हुन्छ? 6लाई 2ले राखिदियो भने त 6 2 12 हुन्छ। सो यो 12 हुन्छ, 3 to the power 12 into, अब यहाँ मानौँ यो पावर, यहाँ एन्सर हेर्ने के, एन्सरलाई यहाँ पुट गर्ने। अब 2 to the power 2 छ हैन, यो 6 छ, 6 to the power 12 छ। अब यसलाई हामी सोल्भ गर्यो भने 3 to the power 12 into 6 to the 12, 2 to the power 12 equal to 6 to the power 12। अब यो के भइहाल्यो, पावर सेम छ भने यो दुवै एक ठाउँमा आउँछ अनि 3 टु the 6 अनि 6 to the power 12, 6 to the power 12।
यसरी गऱ्यो भने सर्टकट हुन्छ, तर यति पनि हामी गर्नु नपरोस्, यसलाई हामी सर्टकट दिमागमै क्यालकुलेट गर्न सक्छौँ। इफ दिमागमा क्यालकुलेट गर्न सकिएन भने त्यही हामी अघि डिस्कस गरेकै कुरा क्वेसन पेपरमा 1देखि 2 लाइन 3 लाइनसम्म त हामी गर्न सक्छौँ। 2-3 लाइन अब म्याथमेटिक्स हो, त्यसमा केही न केही सल्भ गर्नुपर्ने हुन्छ, क्यालकुलेटर लान दिँदैन, त्यसमा 2-3 वटा लाइनसम्ममा यदि सल्भ गर्न सक्यो भने गुड टु गो, यति हामी गर्न सक्छौँ है त। सो यतिसम्ममा हामी टाइम दिन सक्छौँ। यसलाई क्वेसन पेपरमा सल्भ गर्ने, पेन्सिल लिएर अनि त्यसलाई के गर्ने, फेरि त्यसलाई इरेजर लिएर मेटाइदिने, ताकि त्यहाँ फेरि क्वेसन सबमिट गर्ने बेलामा, क्वेसन र ओएमआर एन्सर सिट सबमिट गर्ने बेलामा तपाईँहरूको यस्तो केरेको केही नहोस् भनेर। Okay, got it. So यसको एन्सर हामी यस्तो तरिकाले, सिम्पल तरिकाले गर्छौँ, यो तरिकाले गर्दैनौँ। यसलाई अब सोल्भ गर्दा कति भयो? 2। सो यसको एन्सर 2। सो म हजुरहरूको म्याथमेटिक्सको पार्ट हेर्छु। सो यसमा यसरी नै हामी अझै डिस्कस गर्नेछौँ नेक्स्ट क्लासहरूमा। नेक्स्ट क्लासमा अझै च्याप्टरहरू छन्, त्यो सबै डिस्कस गर्नेछौँ। तर अरू पनि बाबु नानीहरू यदि अहिले पनि हजुरहरू एडमिसन लिनुभएको छैन भने नेक्स्टन एकाडेमीमा ओरिएन्टेसन, नेक्स्ट ओरिएन्टेसन हाम्रो भइरहेछ 7 गतेबाट, 7 गतेबाट भइरहेछ र 10 गतेबाट हाम्रो क्लास हुनेछ स्टार्ट। अहिले नै यो नम्बरमा या यो नम्बरमा कन्ट्याक्ट गरेर आफ्नो सिट बुक गर्नुहोला, किनभने स्कलरसिपमा पढ्नको लागि तपाईँहरूले म्याक्सिमम अघि भने जस्तै 2 महिनादेखि 2.5 महिना म्याक्सिमम छ र यो म्याथको पोर्सन म्याक्सिमम 25 देखि 26वटा क्लासमा म्याक्सिमम सकाइदिनु पर्ने हुन्छ। त्योभन्दा बढी लग्यो भने सकिँदैन फेरि। सो तपाईँहरू यदि ढिला गर्नु भयो भने कोर्स सक्दैन, यो ट्रिकहरू सिक्न सक्नुहुन्न, कसरी सोल्भ गर्ने। अझै यो त एकदमै सानो सानो ट्रिकहरू थियो, यसको अझै डिटेल्स ट्रिकहरू छ, यो ट्रिकहरू हामी कसरी सिक्न सक्छौँ भन्ने कुराहरू हो। सो यो कुराहरूमा फोकस गर्दै तपाईँहरू आफ्नो भविष्यलाई सुनिश्चित गर्दै स्कलरसिप आफ्नो नाममा गर्दै र राम्रो कलेजबाट पोखरा युनिभर्सिटी, त्रिभुवन युनिभर्सिटी जस्ता राम्रो राम्रो कलेजहरूमा तपाईँ एडमिसनको लागि यो नम्बरमा फोन गरेर हजुरहरू सिट बुक गर्नुहोला। र हजुरहरूलाई केही कन्फ्युजन छ भने नेक्स्टन एकाडेमीबाट फोन गर्दा हजुरहरूलाई हाम्रो टिमले गाइडेन्स गर्नेछन् र म एज अ टिचर।